दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता प्राडा गान्धी पण्डितसँग संवाद गर्नेछौँ। आजको संवादमा सरकारले चाहिँ नि यसपालिको चाहिँ नि गणतन्त्र दिवस भव्यताका साथ मनाउने भनेर चाहिँ घोषणा गरिसकेको छ। प्रधानमन्त्रीले चाहिँ नि गणतन्त्र दिवस मूल समारोहको समिति बैठकमा चाहिँ बोल्नु भएको छ। यसपटकको 14, 15, 16 गते मनाउने अनि सञ्चार माध्यम लगायत गणतन्त्रको बारेमा व्याख्या गर्नको लागि चाहिँ पनि यो पाठमा चाहिँ भन्ने भनेर पनि त्यहाँ व्याख्या गरिएको छ। तर वास्तवमा गणतन्त्र के हो त? आज हामी प्रश्न गर्नेछौँ आजका अतिथिलाई। आजका अतिथिसँग हामी यो पाठमा प्रश्न उठाउनेछौँ के साँच्चै गणतन्त्रको अनुभूति आम जनताले गर्न पाए? यो पाठमा के प्रश्न उठाउनेछौँ। गणतन्त्र लोकतन्त्र भनेको जनतामा निहित भएको, जसमा जनता सर्वोपरि हुन्छन्, बलिया हुन्छन्, सकुन हुन्छन्, खुसी हुन्छन्, त्यो लोकतन्त्र अथवा गणतन्त्र भनेको। के यो 18 वर्षको पेरिफेरीमा समयमा आम जनताले गणतन्त्रको अनुभूति गर्न पाए, सामान्य अधिकार पनि प्राप्त गर्न पाए पाएन भन्ने पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। जति बखान चाहिँ नेताहरूले गरे पनि यो 18 वर्षभित्र हेर्ने हो भने कैयौँ चाहिँ ठुल्ठुला घटना प्रकरण, ती घटना प्रकरणहरू पनि नेताको वरिपरि घुमेका छन्। देश विकासभन्दा पनि कैयौँ घटना प्रकरणले चाहिँ आम जनता आश्रित बनेका छन्। भले यो संवाद गणतन्त्रको विरुद्धमा होइन, तर गणतन्त्रमा के भइरहेका छन् भन्ने महत्त्वपूर्ण पाठ हो। गणतन्त्रको आवरणमा के के हुँदैछ? गणतन्त्र बलियो तन्त्र हो, जनताको तन्त्र हो, यसलाई हामी नकार्न सक्दैनौँ। तर गणतन्त्रमा भइरहेको के छ भन्ने महत्त्वपूर्ण प्रश्न हो। आज हामी यो पाठमा धेरै प्रश्नहरू उठाउनेछौँ। त्यसैले तिन कुनै घटनाक्रमलाई पनि आज जोड्नेछौँ, किनकि गृहमन्त्रीले राज संस्थाको वकालत गर्नु भनेको चाहिँ संविधानको विरुद्धमा भएको कारणले गर्दाखेरि त्यो वकालत गलत थियो भने उहाँले व्याख्या गर्नुभएको छ, यसलाई कसरी बुझ्ने? लगायत वर्तमान बलियो सरकारले गरेको कामलाई चाहिँ नि कानुनविदहरूले कसरी हेरिराख्नु भएको छ, विशेष गरी चाहिँ नि गभर्नर नियुक्ति यति लामो समयसम्म चाहिँ नियुक्ति नहुँदाखेरि देशको अर्थतन्त्रमा चाहिँ ठुलो चाहिँ सङ्कट आइपरेको छ, क्षति भएको छ। यो क्षति कसले दिने त? कसले बेहोर्दिने? के नेकपा एमाले काङ्ग्रेसले बेहोर्छन् सत्ता दलहरूले? किनकि क्षति त राज्यलाई भइरहेको छ। आज हामी यी पाटोमा चाहिँ प्रश्नहरू उठाउँछौँ। समग्र देशको अवस्था अहिले कस्तो छ लोकतन्त्रमा? आम जनतालाई चाहिँ सरकारले भव्यताका साथ मनाऊ भन्दै गर्दाखेरि लोकतन्त्रमा चाहिँ जनताको अवस्था के, शासकको अवस्था के, देशको अवस्था के, यी पाटोमा प्रश्नहरू उठाउनेछौँ आजको संवादमा। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् वरिष्ठ अधिवक्ता प्राडा गान्धी पण्डितलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते खगेन्द्रजी।
अब संवाद कहाँबाट जोडौँ भने 15 गते चाहिँ गणतन्त्र दिवस। प्रत्येक वर्ष हामीले गणतन्त्र दिवस मनाउँदै आएको छौँ जब चाहिँ देशमा गणतन्त्र आएको छ। तर यसपटक सरकारले चाहिँ नि भव्यताका साथ 3 दिन मनाउने भनेको छ, 14, 15, 16 गते। त्यो पनि सबै सरकारी कार्यालयमा साँझ पख चाहिँ नि दियोबत्ती बाल्ने, दीप प्रज्वलन गर्ने, राजदूतावास लगायत सरकारका नियोगहरूमा चाहिँ नि भव्यता साथ मनाउने भन्ने प्रश्न उठाउँदै गर्दाखेरि 15 गते नै यो व्यवस्थाको विरुद्धमा भनेर अर्थात् राजा नै आउँछन् भन्ने पनि बहस चलिरहेको छ। यसै बिचमा चाहिँ सरकारले चाहिँ यसपटक भव्यताका साथ मनाउनु पर्ने कुनै बाध्यता आइपऱ्यो कि या यो ठिकै, कसरी बुझ्ने आम जनताले?
खगेन्द्रजी, सामान्यतया नेपाल सरकार राज्य लगायत सबै राज्यका तिनै निकायले चाहिँ गणतन्त्र योभन्दा अगाडि मनाउँदै आएका हुन्। गणतन्त्र भनेको 2043 सालमा जुन संविधान आयो त्यो संविधानबाट जो जुन परिवर्तन भयो त्यसपछि जो 72मा जुन संविधान आयो त्यसले चाहिँ गणतन्त्रात्मक पद्धतिलाई लोकतान्त्रिक गणतन्त्रात्मक पद्धतिको सुरुवात गर्यो, जसमा राजतन्त्र चाहिँ रहेन र त्यो चलन मान्दै आएका थियौँ। गणतन्त्र नै हो, राजतन्त्रको चाहिँ सबै अन्त हुनुपर्छ। राजा भनेको चाहिँ यो पारिवारिक वा चाहिँ जन्मको आधारले वंशवादबाट शासित हुँदैन भन्ने कुरामा जनताले नै चाहिँ राजतन्त्र हटाए।
वंशवाद।
जनताले नै राजतन्त्र हटाउनुको अर्थ जनतामा नै सार्वभौमसत्ता रहेछ नि त, त्यसैले त हटाए नि। जोसित शक्ति छ उसले हटाउँछ। तर अहिलेको घटनाक्रममा जब गणतन्त्र आइसकेपछि जुन किसिमको चाहिँ गणतन्त्रमा जनताको हित भलाइभन्दा पनि तन्त्रतिर मात्रै बढिरहने, आफ्नो शक्ति साधन सहुलियतमा राज्य सत्ता हाबी हुने, त्यसमा पनि नेताहरू त्यसको लासेपासे र शक्तिमा केन्द्रित भएर जुन गर्न थाले त्यसले जनताबाट जुन किसिमको राहत, जनताले जुन किसिमको जो सहुलियत, जुन किसिमको सुविधा पाउनुपर्ने जुन पद्धतिमा नपाएको अनुभूति गर्न थाले। र त्यही सन्दर्भमा अब बिस्तारै बिस्तारै के भने अब हिन्दू धर्म, नेपाललाई हिन्दू धर्म अहिले क्रिस्चियनिटी बढ्यो, धेरै नै पैसाको तर्खर गरेर धेरै आइएनजिओ युरोपबाट धेरै फन्ड आएर नेपालको चाहिँ एउटा सामाजिक संरचना नै ध्वस्त बनाउने भाउ चाहिँ धार्मिक एउटा चाहिँ जो ऐतिहासिक परम्परा तोड्यो र हिन्दू धर्मको अन्त हुन थाल्यो भनेर अब हिन्दू धर्मलाई चाहिँ पनि घोषणा गर्ने साथसाथै राज संस्था पनि ल्याउनुपर्छ भनेर र राष्ट्रको पक्षमा धेरै मान्छेको माला आउन थाले। र मान्छेहरूले पनि के भन्न थाले भने हुन त हो, जुन व्यक्ति जुन समूह अहिले राजतन्त्रको राज संस्था एउटा कुरा चाहिँ आवाज उठाएका छन् ती व्यक्तिको रूप अनुहार हेर्दा त्यति विश्वासयोग्य नहोला। हिजै पञ्चायतकालमै नै त्यो बदनाम भएका व्यक्तिहरू, त्यो पञ्चायतकालमै नै हालिमुल्य गरेका व्यक्तिहरू आज पनि विभिन्न पदमा बसेर राजतन्त्रलाई राज संस्थालाई ल्याउन खोजिरहेका छन्। जनताको त्यति विश्वसनीयता छैन। तर यति भन्दै गर्दा उनीहरूको कारणले भन्दा पनि गणतन्त्रवादीको कारणले जुन किसिमको चाहिँ जनताप्रति वितृष्णा, अविश्वास, जनताप्रति चाहिँ घृणा पैदा हुन थाल्यो, नेताले हामीलाई केही गर्दैनन्, यो त यो गणतन्त्र भनेको खालि आफ्नो स्वार्थ परिपूर्ति गर्ने माध्यम हो भनेर जुन किसिमको जनताहरूले चाहिँ अहिले गणतन्त्रप्रति जुन विश्वास गुमाउँदै डगमगाउन थाल्यो, त्यसले गर्दा यदि राजतन्त्र आउँछ, राज संस्था आउँछ भने त यही हाम्रै नेता हाम्रै पार्टीको गतिविधिबाट आजित भएका जनताले राज संस्था ल्याउलान् भन्ने हिसाबले अब राज संस्थाप्रति मान्छेको मोह कहीँ न कहीँ रूपबाट गाउँ सहर बजारमा बढेको देखेपछि र त्यो बढ्ने क्रममा विभिन्न जुलुस कार्यक्रमहरूमा जनसहभागिता बढेको हुनाले सरकार अलिक डराएर एक दिन मात्रै मनाउने गरेको चाहिँ गणतन्त्र दिवस अहिले 14, 15, 16बाट बनाउन खोजेको छ।
बढ्यो भन्ने,
बनाउनु आफैमा खराब होइन, तर यो घटनाक्रमले यो परिस्थिति के अरे स्याल कराउनु कुखुरा हराउनु भने जस्तो
त्यसो बाध्यकारी भन्नु खोजेको तपाईँले।
राजतन्त्रवादीको चाहिँ बढ्दै जाने अनि हामीहरू हतोत्साही भएर यो गर्दाखेरि कहीँ त्यसबाट चाहिँ सरकार पनि अलिकति डराएर यसलाई अलिक सशक्त गरेर म बलियो छु है भनेर देखाउने त्यो आभास दिन खोजेको हो कि जस्तो भन्ने फिल भयो।
त्यसो भए तपाईँले नै व्याख्या गरिदिनु, तपाईँ कानुनविद पनि हो। गणतन्त्र बलियो हुने पाटो एउटा होला, तपाईँले कानुनको पाटो हेर्दाखेरि राजनीति विशेष पनि हो तपाईँ। जुन तयारी सरकारले गरेको छ यो तयारीबाट विभिन्न नियोगहरूमा चाहिँ नि दीप प्रज्वलन गर्ने, सरकारी कार्यालयमा चाहिँ दीप प्रज्वलन गर्ने, सञ्चार माध्यम लगायत कैयौँ ठाउँमा स्मारक प्रकाशन गर्न लाउने, छापाखानाहरूबाट र समाचार चाहिँ प्रसारण गर्न लाउने, लोकतन्त्रको बारेमा गणतन्त्रको बारेमा भन्ने चाहिँ जुन खालको चाहिँ सरकारको तयारी छ, यो तयारीले साँच्चीकै चाहिँ आम जनता चाहिँ विश्वस्त होला कि साँच्चै गणतन्त्र भनेको चाहिँ महान रहेछ, जनताको चाहिँ विकल्प भनेको यसको विकल्प छैन भने चाहिँ पत्याउनु कि नपत्याउनु कसरी बुझ्ने आम जनताले?
दीप प्रज्वलन सरकारले लगाएर विभिन्न कार्यक्रम तामझामले कुनै पद्धति चाहिँ बलियो या त्यो चाहिँ कुनै पद्धतिप्रति जनताको आस्था बढ्यो या घट्यो भन्ने कुरा निर्धारण गर्न सकिँदैन।
त्यसपछि देखावटी आडम्बर मात्रै हो, कसरी बुझ्ने?
अच्छा, तर कुरा के छ भने राजतन्त्रवादी राज संस्थावादीहरू चाहिँ राज संस्थालाई ल्याउनुपर्छ, हिन्दू राष्ट्रलाई ल्याउनुपर्छ र प्रजातन्त्र पनि चाहिन्छ भनेका छन्। अनि गणतन्त्रवादीहरू चाहिँ के भन्छ, होइन राजतन्त्र आउने राज संस्था आउने हुँदैन, अब यो चाहिँ यो हामीले ल्याएको यो हाम्रो यत्रो बलिदान योगदान भएको छ, केही कमी कमजोरी भएर होला, तर त्यो गणतन्त्र मास्ने गणतन्त्र विरोधी तत्त्वलाई अगाडि बढ्न दिनु न, हामी एउटा चाहिँ उत्साह जनतामा एउटा किसिमको प्रभाव पार्नुपर्छ यसलाई चाहिँ भनेर एउटा चाहिँ यो मनाएको पनि हुनसक्छ। तर एउटा त्यो यो भन्दै गर्दा तपाईँलाई एउटा कुरा यहाँ जनतामा के कन्फ्युजन ल्याइएको छ भने गणतन्त्र आयो भने राजतन्त्र हुँदैन, राज संस्था हुँदैन, किनभने नेपालको संविधानले जनतामा नै सार्वभौम सत्ता निहित हुने भनेको छ र त्यो सार्वभौम सत्ता निहित हुने जस्ता कुरालाई संशोधन गर्न पाइँदैन।
अब यही जोडेँ मैले, जनतामा अहिले सार्वभौम सत्ता निहित छ या छैन?
होइन, अहिले संविधानले सार्वभौमिक सत्ता अहिले निहित छ व्यवहारिक रूपबाट, अनि व्यवहारिक रूपमा होला नहोला, सैद्धान्तिक रूपबाट कानुनी रूपबाट चाहिँ सार्वभौम सत्ता चाहिँ जनतामै छन्।
व्यवहार त भन्दैछु म,
बरु प्रश्न त्यो होइन, प्रश्न के हो भने राज संस्थालाई यदि स्थापना गर्नुपर्छ भनेर कसैले जुलुस निकाल्यो भने त्यो स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपालको संविधानसित बाँझिँदै कि बाँझिँदैन भन्ने कुरा हो।
यो पाटो म पछि सोध्छु तपाईँलाई, म एसएमएस सोध्छु तपाईँलाई।
अनि तर यसलाई भन्छु मैले एउटा चाहिँ राज संस्था र राजतन्त्रमा के फरक छ भने राज संस्था आउँदै गर्दाखेरि आज जस्तै राष्ट्रपतिले एउटा चाहिँ व्यक्ति होला, उनको नियुक्ति गर्ने प्रक्रिया भिन्दै होला, तर राष्ट्रपतिमा भएर चाहिँ देश प्रमुख हुँदैमा सार्वभौम सत्ता त उनको हातमा छैन। त्यस्तै राज संस्थालाई पनि भोलि त्यही राष्ट्रपतिको ठाउँमा ल्याएर राख्यो भने सार्वभौम सत्ता जनतामै निहित हुने, तर केन्द्र एकताको बिन्दु र यो चाहिँ निष्पक्ष एउटा संस्थाको रूपबाट राजतन्त्र आयो भने या राजतन्त्र ल्याउनुको लागि कसैले राज संस्था बोलाउनु ल्याउनुको लागि कसैले बोल्यो भने मेरो दृष्टिकोणमा संविधानको जुन संशोधन नगरेको व्यवस्था विपरीत हुँदैन। भला गृहमन्त्री लगायत अरू धेरै पोलिटिकल पार्टीले चाहिँ यस्तो बोल्नु नै गणतन्त्र विरोधी हो भनेको भनेको चाहिँ त्यो चाहिँ होइन भन्ने म भन्छु।
यो पाटोमा म तपाईँसँग लामै प्रश्न सोध्छु।
ल
मैले अघि पनि जोडेँ तपाईँलाई, अहिलेको सत्ता भनेको चाहिँ परिभाषामा संविधान र त जनतामा निहित हो, जनता बलिया सर्वोपरि। तर यो व्याख्या गरिए पनि हाम्रो संवादको चाहिँ एउटै मकसद हो, जनताले सुखी प्राप्त गर्नुपर्छ, देशले समृद्ध प्राप्त गर्नुपर्छ। कसको निहितमा चाहिँ निगाहमा के जान्छ त्यो अर्को पाटो, को आउँछ को जान्छ त्यो फरक पाटो हुन्, तर देशमा सुख चैन हुनुपर्छ। यो महत्त्वपूर्ण प्रश्न हो, हाम्रो संवादको पनि प्रश्न यही हो। तर अहिले पनि हेर्ने हो भने गणतन्त्र भलै त्यो भने पनि केही मान्छे केही व्यक्ति बाहेक यो देशमा कसले हालिमाली गरिरहेको छ, यसलाई कसरी मान्ने त जनतामा निहित भनेर?
सुन्नुहोस् न, तपाईँले असाध्यै राम्रो क्षेत्रमा पोइन्टमा तपाईँले यो हाम्रो संवादलाई केन्द्रित गर्न खोज्नुभयो। म तपाईँले उठाएका प्रश्नको पेरिफेरीमा नै मेरो जवाफ दिने प्रयास गर्दछु। सार्वभौम सत्ता जनता भनेको के हो? के आज हाम्रो जनता सार्वभौम छन्? यदि सार्वभौम थिए भने उनीहरूको हितको भलाइको लागि किन नीति कार्यक्रम नआउने र आएका नीति कार्यक्रमलाई उनीहरूलाई हित र भलाइ गर्न किन नसक्ने, किन भएन भन्ने प्रश्न आउँछ। वास्तवमा भन्नुहुन्छ भने संविधानले सार्वभौम सत्ता जनतालाई दिन खोजेको हो। त्यो सार्वभौम सत्तालाई कार्यान्वयन गर्ने, जनताको सार्वभौम सत्तालाई कार्यान्वयन गर्ने माध्यम भनेको निर्वाचन पद्धति हो। तर निर्वाचन पद्धति हामीले जसलाई अङ्गीकार गऱ्यौँ, जुन पद्धति ल्यायौँ, त्यो पद्धतिमा केही यस्ता गहन त्रुटि अहिले देखियो, जुन त्रुटिले गर्दाखेरि अब गहन त्रुटि, अब त्रुटि मैले देखेको थिएँ, त्रुटिगत रूपबाट उनीहरूले बनाएका थिए, नियतबाट बनाएका म भन्न सक्दिनँ, बनाउन राम्रै खोजेका थिए, तर अहिले कार्यान्वयन गर्दा गहन त्रुटि छ भने मेरो दृष्टिकोण।
गहन त्रुटिको बनाइयो यस्तो भनेर चाहिँ व्याख्या गरिदिनु पर्यो तपाईँहरूले के त्रुटि भने जब चाहिँ अभ्यासमा सत्य गरिन्छ त्यो पो चाहिँ हो त भन्ने कुरो बुझिन्छ।
अब के हो, मैले त्रुटि त भने, तर अर्को प्रश्न उठ्छ, के हो त त्रुटि, के त्रुटि त? निर्वाचन के अहिले राम्रो छैन र निर्वाचन हो
तपाईँलाई एउटा सन्दर्भ जोडेँ मैले, कुलमान घिसिङको पक्षमा प्रायः जसो आवाज के सुनिन्थ्यो, कुलमानलाई हटाउनु हुँदैन है, उनले राम्रो काम गरेको छैन, प्रायः जसो सुनिन्थ्यो। बहुमतको चाहिँ स्वर के थियो, कुलमानलाई हटाउनु हुँदैन भन्ने।
भन्यो।
भनेपछि उहाँलाई सरकारले एकाएक हटायो। त्यसपछि प्रधानमन्त्रीले के भन्नुभयो, मन्त्रीको कुरा नमान्नेहरूलाई चाहिँ उहाँलाई चाहिँ अझ चाहिँ आशीर्वाद दिए जस्तो गर्नुभयो मन्त्रालयलाई। भनेपछि यहाँ काहीँ जनताको चाहिँ नि व्यवस्थाको अनुभूति भएको आवाज कहीँ तपाईँले सुन्नुहुन्छ? जनताको स्वरलाई कसरी सम्बोधन गर्छ राज्यले, सरकारले?
अब यसो अलिकता चाहिँ प्रधानमन्त्रीले कुन अर्थमा भन्नुभयो मलाई थाहा छैन। एनइए भनेको एउटा स्वतन्त्र स्वायत्त हो, सरकार अन्तर्गत रहेको स्वास्थ्य संस्था हो।
त्यो त जनताको अपनत्व कहाँनिर त भन्नु खोज्या
र कुलमानले या त्यसको एमडीले मन्त्रीको कुरा सुन्ने होइन, एमडीले नियम पद्धति कानुन अनुसार जाने कुरा हो र मन्त्रीले पनि नियम कानुन पद्धति अनुसारै बोल्नुपर्छ मन्त्री भएको कारणले।
हो। महत्त्वपूर्ण पाटो के हो नि त?
र त्यो गर्दाखेरि अहिलेको सन्दर्भमा कुलमान घिसिङले राम्रो नराम्रो गर्यो आफ्नो ठाउँ होला, इतिहासले बोलिन्छ।
जनताको स्वर खै त अपनत्व भएको भन्नु छ।
तर जनता र जे भए पनि लोड सेडिङ घटाउनमा उनको ठुलो भूमिका छ। भला उनले मात्र हटाएको भन्ने पनि होइन, त्यहाँ काम गर्दै भारतबाट पनि बिजुली आयो, ट्रान्समिसन लाइन बन्यो, तर र व्यवस्थापनलाई पनि गरेको हुनाले उनको ठुलो महत्त्वपूर्ण भूमिका छ लोड सेडिङ हटाउनुमा। त्यस्तो गरिसकेको मान्छेले र नोक्सानी भएको एनइएलाई नाफामा पनि परिणत गर्ने काम पनि लिएको मान्छेलाई 4 महिनापछि उनको त्यो पद त समाप्त हुँदै थियो। यत्रो के घटनाक्रम आयो कि 4 महिना अगाडि हटाउनु पर्ने? र यो त्यो सन्दर्भमा के भन्नु भने मन्त्रीको कुरा मान्यो कि मानेन भन्ने भन्दा पनि यो असुली छ नि, त्यो पैसा जुन फिडर लाइनको चाहिँ डेडिकेटेड लाइनको चाहिँ जुन पैसा उठाउने समस्याबाट नै उनी बढी विवादित भए। उनले जसरी भए पनि पैसा चाहिँ उठाउन खोजेका थिए, जो 23 अरब जति चाहिँ व्यापारीबाट उठाउनु पर्ने थियो र त्यसलाई मिलाउँदै गर्दा 7 अरबमा आइसकेको थियो। जब उठ्ने उठ्ने क्रम थियो त्यही बिचमा सरकार परिवर्तन भयो र अहिलेको चाहिँ मन्त्री या क्याबिनेटले त्यो असुल उपर गर्ने प्रक्रिया केही न केही आदेश निर्देशन दिएर रोकियो र रोकिसकेपछि नि तर चाहिँ कुलमानले कहीँ न कहीँ त्यहीलाई त्यो के अरे चाहिँ संसदीय समितिले दिएको आदेश, नियम विद्युत नियमन निकायले दिएका चाहिँ निर्देशनको आधारमा रहेर असुल उपर गर्न खोज्दाखेरि उनी कारबाहीको दायरामा आए। र अहिले के आयो भने त्यत्रो हटाएर गर्न नसक्ने मान्छे आज त्यत्रो चाहिँ 28 अरबको लागि उठाउने कुरा त जिरो नै छ।
जनताले पत्याएका थिए नि त, जनताले त प्रशंसा गरेका थिए पाटोमा। ल मलाई जवाब दिनु होला तपाईँ, कुलमानको पक्षमा जनता किन थिएनन्?
अनि भनेपछि अब त्यसले के भने उनलाई एक त हटाउनु पर्ने अवस्था थिएन, हटाउनै पाउँदैन भन्ने पनि होइन। सरकार यति निर्णय छैन कि आफूले नियुक्त गरेको व्यक्तिलाई या संस्थालाई हटाउनु नपाउने होइन, तर हटाउँदाखेरि तानाशाही त होइन नि, आज राणा जस्तो पजेन त होइन, ड्यु प्रोसेस अफ ल प्रयोग गरेर जानुपर्छ।
म यति मात्र सोध्दैछु तपाईँलाई, के सोध्दैछु भने
त्यसैले उनलाई हटाउँदाखेरि 4 महिनामा अहिलेको अवस्थामा जुन उनले योगदान दिएका छन्, एउटा सम्मानपूर्वक एक्जिट गर्नुपर्नेमा जुन निकालेको,
म यति मात्र सोधिरहेको छु तपाईँलाई, गणतन्त्रमा टेकेर तपाईँलाई प्रश्न गरिरहेको मात्रै हो। त्यतिखेर चाहिँ उठेका स्वरहरू जनताका, तपाईँले त जनतामा निहित भन्नुभयो नि त, यो गणतन्त्र भनेको त जनतामा चाहिँ नि निहित भएको बलिया जनता भन्नुभयो नि तपाईँले व्याख्या गर्दाखेरि त त्यति सारा जनता बोल्दा पनि शक्ति पावर कसको लागि? वास्तवमा त जनता भन्ने भलै जनताले जिताएका होलान्, तर प्रत्यक्ष सडकमा आएका जनता, आन्दोलन गरिरहेका जनताको भोइस त कहीँ पनि चाहिँ सम्बोधन भएन।
अनि मैले तपाईँले
यसलाई कसरी मान्ने त भन्नु खोजेँ कि अपलब्ध भयो भनेको जनताको।
यही उठाएको प्रश्न अहिले मैले जवाब दिनु खोजेको थिएँ, तपाईँले फेरि यताबाट एकैचोटि काटिदिनु भयो। मैले जुन त्रुटि निर्वाचन पद्धतिमा त्रुटि भनेकोमा तपाईँले त्रुटि गराइएको हो कि आयो भनेको मैले के अब यो आज संविधानमा सार्वभौम सत्ता जनतामा छ भने पनि व्यवहारबाट त्यो सार्वभौम सत्ता चाहिँ जनताको सार्वभौम सत्ता खोसिएको छ।
मैले त्यो उदाहरण दिएको तपाईँलाई कुलमानको विषय भनेर,
सार्वभौम सत्ता भनेको के हो? जनताले आफूले आफूलाई शासन गर्ने, आफूले शासन गरेको आफूले भनेको व्यक्तिलाई निर्वाचित पद्धति चाहिँ प्रतिनिधिलाई पठाउने, त्यो प्रतिनिधिले सही काम गर्यो भने उसलाई हटाउन सक्ने र सुन्नु, र त्यो प्रतिनिधि पनि निष्पक्ष रूपबाट जनताप्रति नै उत्तरदायी हुनुपर्ने।
त्यो क्षमता हुन्छ।
जबसम्म उत्तरदायीपूर्ण सरकार रहन्छ, जबसम्म जनताले निर्वाचित व्यक्तिबाट शासित हुने र उत्तरदायी सरकार बन्छ, तब गणतन्त्र, सार्वभौम सत्ता, लोकतन्त्र बन्छ। नेपालमा सार्वभौम सत्ता र लोकतन्त्रता र चाहिँ यो चाहिँ गणतन्त्र त ल्याइयो, तर त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ निर्वाचन पद्धतिमा भएको त्रुटिले चाहिँ कार्यान्वयन हुन सकेन। दुईवटा त्रुटि भयो। यहाँ यस्तो त्रुटि छ कि ती निर्वाचित व्यक्तिले निर्वाचन टिकट पाउनलाई खुट्टा बाँधेको हुन्छन्, पार्टीले नदिकन उसले चुनाव लड्न पाउँदैन। चुनाव जितेपछि बोल्न स्वतन्त्र रूपबाट विवेक प्रयोग गरेर जनताको भाषा बोल्न पाउँदैन, किनभने बोल्न खोज्यो भने नेताले हुइप जारी गर्छ। मैले के भन्न खोजेको भने आजको दिनमा कुनै पनि व्यक्तिले जनताबाट प्रत्यक्ष निर्वाचन चुनाव लड्दैन, बुझ्नुहोस् है। व्यक्तिले लड्नु पऱ्यो भने स्वतन्त्र रूपबाट बोल्नुपर्छ। पार्टीगत, पार्टी संस्थागत रूपबाट पार्टीले चुनाव लड्ने पद्धतिमा व्यक्ति लड्छ भन्ने हामीले परिकल्पना गर्न मिल्दैन। स्वतन्त्र उम्मेदवारको परिकल्पना पार्टी दलगत पद्धतिमा हुँदैन। जुन दलगत पद्धति छ त्यो दलगत पद्धति भएको संविधानले व्यक्तिले चुनाव नलडिकन दलको टिकट चिन्हले चुनाव लड्छ।
अर्को पाटो सोधेँ मैले अब यसै
अहिले मलाई यसले गर्दा मलाई भोलि राम्रो पनि हुन्छ पछि त्यो चुनाव चिन्ह दिनु भन्नु बित्तिकै अब म चुनाव लड्न चाहेँ भने पनि मैले पार्टीमै लागेर चुनाव लड्न चाहेँ भने नेताले टिका लाएर टिकट नदिँदासम्म म चुनाव लड्न सक्दिनँ। त्यसैले नेताले पार्टीलाई कब्जा गर्छ, कार्य समितिलाई, उसो पूर्ण कब्जा भएपछि उसले आफूलाई आफूलाई टिका दिएको मान्छेलाई टिका चिन्ह दिन्छ, चुनाव लड्छ। चुनाव बल्ल जसो तसो जितेर आयो, आएपछि संसद जाँदाखेरि अब जनताको भाषा बोल्न उसले पाउँदैन, किनभने त्यहाँ व्हिप भन्ने सिस्टम छ। तिमीले यो मैले नीतिगत कुरा मैले भनेको यो बोल भन्यो भने जनताको हित विपरीतकै कुरा भए पनि उसले नेताको मुख हेरेर व्हिप लाग्नुपर्छ, किन व्हिप उल्लङ्घन गर्ने बित्तिकै उसको सिट जान्छ। त्यसैले यी पद्धति अब के त सुधार भनेको चुनावको टिकट दिँदाखेरि चाहिँ प्राइमेरी सिस्टम सुरु गरौँ। पार्टीगत रूपबाट जुन जिल्लाबाट जुन क्षेत्रबाट चुनाव लड्ने हो, पार्टीका कार्यकर्ताले सक्रिय सदस्यले यो मान्छेलाई टिकट दिने भनेर जसले निर्वाचन जित्छ, जसले बहुमत पाउँछ, त्यो व्यक्तिले चुनाव निर्वाचन भएको व्यक्तिले पहिला उम्मेदवार हुन चुनाव लड्छ स्थानीयमा, अनि त्यो निर्वाचन जितेपछि पार्टीले त्यसलाई टिकट दिनुपर्छ। त्यो हुने बित्तिकै जनताको नेताको चाकरी होइन जनताको चाकरीमा लाग्छन्। सेकेन्ड कुरा, व्हिप भन्ने कुरा पनि केवल दल विभाजन हुने अवस्थामा, दल फुट्ने अवस्थामा व्हिप जारी गर्नुपर्छ। त्यो बाहेक राज्यको कार्यक्रम नीति कार्यक्रममा नयाँ कुरा बोल्दाखेरि पार्टीले दिएको व्हिप मान्न नपर्ने व्यवस्था राखिदिनु भयो भने यो देशमा 90% होइन व्यवस्था त हो नि त, व्हिप नलाग्ने भने के हुन्छ?
व्यवस्था राखेर हुन्छ त म थोरै प्रश्न पर्छ, तपाईँले जवाब दिनु। ठिक छ, त्यही त भन्नु व्यवस्था थोरै मलाई प्रश्न पार्न दिनुहोस्, त्यसको जवाब दिनु होला।
अहिले बोल्नु भएन
वर्तमान प्रधानमन्त्रीले केही समय अगाडि बोलेको संवाद, बाघ चाहिँ झम्टिनुपर्छ भनेको संवाद, बाघ चाहिँ झम्टिनुपर्छ भनेको संवाद आफ्ना युवा सङ्घका नेताहरूलाई, पार्टीका युवा सङ्घका नेतालाई त्यो भन्नु खोज्या कि युवाहरूलाई उस्काएर तिमी झम्ट्यौ भने हो नि त, आफ्ना नागरिकलाई भन्नु खोज्या त्यही हो नि त।
के झम्टिनुपर्छ?
प्रधानमन्त्री जे पनि बोल्न पाउने, परराष्ट्र मन्त्रीले केही समय मलाई राम्रोसँग नेपाली बोल्न आउँदैन भन्नुभयो, जबकि उहाँ नेपालकै संविधानको धारामा टेकेर चाहिँ नेपाली भाषाकै प्रयोग गरेर उहाँ चाहिँ मन्त्री बन्नुभयो। भले उहाँलाई नआउने भने त्यो शब्द नबोल्नु पर्थ्यो, त्यसको कहिले माफी माग्नु भएन। तर प्रधानमन्त्रीको विरुद्धमा कसैले गाली गलौज गरिहाल्यो भने तुरुन्तै पक्राउ हुन्छ। तर माथि सत्तासीन भएका मान्छेले चाहिँ जे बोल्दा नि जे गर्दा नि हुने, संविधानले यही अधिकार दिएको छ। तपाईँले त भन्नु व्यवस्थामा चाहिँ यो लेखिनुपर्छ भन्दै हुनुहुन्छ, संविधानमा लेखेको छ समान अधिकार भनेको छ संविधानमा, लेखेर मात्र त नहुँदो रहेछ नि त भन्नु खोजे।
त्यो यो अहिले यो अनि मैले लेखेर चाहिँ एउटा कुरा के भने एटलिस्ट
यदि सत्ता सञ्चालकले चाहिँ यदि त्यो कुरा मान्दैन भने त संविधानको पनि काम नहुँदो रहेछ।
त्यो त्यसैले चाहिँ यो गणतन्त्र भनेको प्रजातान्त्रिक पद्धति, संवैधानिक यो लोकतान्त्रिक व्यवस्था भनेको नि के हुन्छ भने त्यसले तिनवटा निकायलाई परिकल्पना गरेको छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, र सबैलाई अधिकार पनि दिएको छ, सीमा पनि बाँधिदिएको छ। त्यसैले चेक एन्ड ब्यालेन्स, एक आखिर चाहिँ शक्ति सन्तुलनको सिद्धान्त मानेर न्यायपालिकाले कार्यपालिकाले आफ्नो अधिकारभन्दा बाहिर गयो भने न्यायपालिकाले रोक्ने, अनि व्यवस्थापिकाले चाहिँ केही कुरा गरेर गर्न सकेन भने कार्यपालिका बाँध्ने खोज्यो भने कानुनद्वारा उसलाई बाँध्ने, र भोलि व्यवस्थापिका र कार्यपालिकाले भएको अधिकारलाई चाहिँ करियर हुन नसकेर न्यायपालिका अलिकति न्यायाधीशहरूले आफ्नो सीमामा बसेर काम गर्यो भने महाभियोग लगाएर पनि हटाउन सक्ने, एकले अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्न सक्ने हुनाले त्यो हुँदो हो र सही रूपमा चलेको भए भोलि यी कानुनको अगाडि सबै समान हुन्।
यही देश होइन।
त्यो त्यसै हुनाले अब के छ भने देशमा के भयो भने न्यायाधीशको नियुक्तिदेखि लिएर टिकट वाणिज्यदेखि लिएर नीति बनाएको कुरा राजनीतिकरण यति बन्यो, यति बन्यो कि जनता र देशको भन्दा नि आफ्नो पार्टी र आफ्नो समूहको हितको लागि जुन चाहिँ केन्द्रीकृत भएर चुनावबाट राज्य सत्तालाई कन्ट्रोल गरेर जसरी सत्तामा हालिमुहाली गरेको छ, यही कारणले गर्दा आज त्यहीँ बन्नु परेको।
अब अर्को प्रश्न तपाईँले, तपाईँ कानुन विज्ञ हो, कानुनको चाहिँ विद पनि हो, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। विगत लामो समय जति पनि घटना प्रकरण आएका छन् तीमध्ये प्रायः जसो प्रकरणमा चाहिँ नि अहिलेका सत्तासीनहरू र पटपट सत्तामा चाहिँ नि प्रमुख बन्नेहरूमाथि नै प्रश्न उठ्छ। तपाईँले कहिले सुन्नुभयो उहाँहरूमाथि अनुसन्धान भएको छ भनेर? म प्रमुख भन्दैछु, प्रमुखमाथिहरू भन्दैछु, पूर्व प्रधानमन्त्री होलान्, वर्तमान प्रधानमन्त्री होलान्, यति प्रकरणहरू चाहिँ नि उठ्छन्। वर्तमान प्रधानमन्त्रीमाथि नै उनको जुत्ताको बारेमा प्रश्न उठ्यो, सब चुपचाप, निकाय पनि चुपचाप, अङ्गहरू चुपचाप, जनता चुपचाप। कम्बोडियासम्म चाहिँ प्रश्न उठेपछि बरु त्यो प्रश्न उठाउने मान्छे चाहिँ नि हिरासतमा पुगे, अनुसन्धान गरियो। तर सत्तासीन भएका मान्छे, माथिल्लो ओहदामा भएका मान्छेलाई प्रश्न उठाउने मान्छेमाथि कारवाही मात्रै भयो नि त, अरू योभन्दा बाहेक त के भयो त?
संविधान अहिले त के भयो भने 2074 सालपछि जब निर्वाचन भयो र जुन पद्धतिमा चाहिँ एउटै मात्रै सरकारले पूर्ण बहुमत ल्याउन नसक्ने समानुपातिक र चाहिँ प्रत्यक्ष निर्वाचनको जुन पद्धति राख्यो, त्यसले गर्दा कुनै पनि पार्टीले पूर्ण बहुमत ल्याएर सरकार गठन गर्न नसक्ने अवस्था भएको हुनाले सरकार गठनको लागि दुई वा दुई दलमा चाहिँ गठबन्धन हुनुपर्ने त्रिकोणीय संसद बनेको हुनाले यसले गर्दा भ्रष्टाचार होइन मैले भन्नु त्यो गरेको हुनाले के भइदियो त भन्दाखेरि अब के भने सत्तामा पार्टीको यति धेरै पहुँच छ कि कुनै पनि परियोजना भ्रष्टाचारविहीन छैन, कुनै पनि काम भने भ्रष्टाचारविहीन छैन।
म यो सोध्दैछु, यो गणतन्त्र, यो लोकतन्त्रले किन न्याय दिन सकेन त भन्नु खोजेको कि तपाईँले सोधेको कुरा के?
त्यति हुँदाहुँदै केही परियोजनामा केही व्यक्ति तानिन्छन्, केही परियोजनामा केही व्यक्ति तानिँदैन। के त भन्दाखेरि शक्तिमा बसेर सरकारमा भएका व्यक्तिहरूले यसलाई मुद्दा नचलाउँ भन्यो मुद्दा चल्दैन, मुद्दा चलाउँ भन्यो चलाउँछ। त्यसैले र अहिले चाहिँ हेर्नुहोस् चाहिँ नेपाली कङ्ग्रेस
त्यसो न्यायालय पनि त्यसो न्यायालय कमजोर, अख्तियार कमजोर, प्रहरी कमजोर, सबै कमजोर भयो त्यसो भए?
मैले भन्न खोज्दैछु खगेन्द्रजी, अहिले नेपाली कङ्ग्रेस, एमाले र चाहिँ माओवादीमा हेर्नुहोस्, शक्तिमा भएका सांसदहरू जम्मै कहीँ न कहीँ रूपबाट चाहिँ के थाहा छ सरकारमा छन्, त्यो सुन्नुहोस्, सरकारमा छन्, पदमा पुगेका छन् र सबैलाई के छ भने पार्टीले चाहिँ राखेको छ।
के म गलत छु? थोर प्रश्न, के म गलत छु?
हेर्नु संसदमा ठुल्ठुलो छलफलै हुँदैन, जो व्यक्ति मन्त्री बनेका छैनन्, जो व्यक्ति कुनै पदमा छैन त्यसले मात्र स्वतन्त्र बोल्न सकेका छैन। पदमा गएको व्यक्ति भोलि कुनै पनि ठाउँको मुद्दा तान्न सकिन्छ, कुनै ठाउँ मुद्दा चलाउन सकिन्छ। हेर्नुहोस् त कति खतरा छ। हामीले यस्तो पद्धति ल्यायौँ कि चाह्यो भने कसैलाई फसाइदिइहाल्ने, नचाह्यो भने गरिसक्नु अनि यस्तो संस्कार हामीले विकास गऱ्यौँ कि आज प्रजातन्त्र गणतन्त्र ठुलो खतरामा छ।
के म गलत छु है? यो पद्धति हो, यो चरित्र हो, पद्धति भन्दा पनि चरित्र हो नि, चरित्र हो नि यो त। संविधानमा त लेखेको छैन यस्तो कुरा।
म एउटा पार्टी शेरबहादुरजी वा केपी शर्मा ओलीजीलाई मात्रै गाली गर्दिनँ। हामीले 2074 सालपछि नै विभिन्न मन्त्री प्रधानमन्त्रीहरू भए, पद्धति बिगारिएको छ। आज अब हामी एकदम दिनप्रति देश भट्कालोमा जाँदैछ। एउटै उपाय भनेको एउटा उपाय भनेको आजको दिनमा जे हुनु भयो, जनता र राष्ट्र नै सर्वोपरि हो।
तपाईँले प्रश्न पार्नु होला।
जनताको हित र भलाइ नै हामीले गर्नुपर्ने हाम्रो दायित्व। हामीले जे गल्ती गऱ्यौँ, अब राष्ट्र निर्माण र केही कुरामा हामी सबै पार्टी एक ठाउँ ल्याउँ, संविधान संशोधन गरौँ, भएका कमी त्रुटि हटाउँ। हो, सैद्धान्तिक रूपमा सरकार गठन गर्ने कुरामा झगडा गरौँला, सत्तामा बस्ने कुरामा त म भन्ने गरौँला, तर राष्ट्रिय हित राष्ट्रिय स्वार्थ एउटा जुन छ त्यसलाई सर्वोपरि बनाएर हामी सबै गरेर यदि यसरी हामी सुधार गर्न खोज्यौँ भने यो देशले फेरि नयाँ गति लिन सक्ला। दैनिक शासन चलाउने र जे छ चलिरहेको छ, हामीकै सत्ता छ, हामीले भने जे पनि हुन्छ भन्यो भने जनतामा यति ठुलो वितृष्णा, यति बिचमा चाहिँ सरकारप्रति चाहिँ ऊ चाहिँ आक्रोशित छन्। कुनै घटनाक्रममा कुनै कालखण्डमा गएर जनता सडकमा आयो भने त यी नेताहरू त भागाभाग गर्ने अवस्था आउँछ।
तपाईँले भन्नु संविधान संशोधन गरौँ, हिजोसम्म मैले के के गऱ्यौँ त्यो सबै बिर्स्यौँ भन्नुभयो। वर्तमान घटनामा तपाईँलाई मैले प्रश्न सोधेँ, 1.5 महिनादेखि चाहिँ गभर्नर नियुक्ति भएको छैन, त्यसलाई काङ्ग्रेस र एमाले बार्गेनिङ पाटो बनाएर चाहिँ संवाद त बाहिर आएकै छन्। बार्गेनिङ मात्रै होइन, 1 अर्बको चलखेल भइरहेछ भन्ने पनि संवाद पूर्व गभर्नरहरूले दिनुभयो। संविधानमा कुनै चाहिँ त्यस्तो घटनाक्रम भएर चाहिँ नियुक्ति नगर्न सकेका हो कि आफ्ना मान्छे चाहिँ भर्ती गर्नको लागि चाहिँ त्यो घटनाक्रम गरे हो कि भन्ने त प्रश्नै भएको छैन।
यो त अचम्मै लाग्यो खगेन्द्रजी, मलाई अचम्म लाग्यो।
तपाईँले भन्नुभयो नि त संविधान ठुलो राज्यलाई क्षति भएको छैन, अहिले
यो दुई चाहिँ लगभग लगभग दुई तिहाई पुग्न सक्ने नेपाली कङ्ग्रेस र एमालेको जुन सरकार छ त्यो भनेको नै एउटा आधार के छ भने सुशासन भएन, सरकार अस्तित्व भयो, संविधान संहिताको एजेन्डा अगाडि बढेन, व्यतिथि बढ्यो, त्यसलाई रोक्न हामी आएका हौँ भन्यो।
10 सिट कम छ, त्योभन्दा बाँकी त छ उहाँहरूसँग,
किनभने बहुमत भएपछि त आफूले जनता र हितको भलाइको लागि एउटा नीति तय गर्ने, त्यो नीतिलाई कार्यान्वयन गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ भनेर जनताले विश्वास पनि गरेको हुन्। आज दुई तिहाईको लगभग पुगेको सरकारमा एउटा सहमति भइसकेर पनि गभर्नर नियुक्ति नहुनु या गभर्नर नियुक्तिमा यत्रो चलखेल हुने, यति ढिलाइ हुनु भनेको र बारम्बार केपी शर्मा ओली र शेरबहादुरजीमा सहमति भएर यसलाई दिने यदि भने आज विभिन्न चलखेलले एकातिर ढुङ्गानाजीले चाहिँ स्वीकृति नगरेर चाहिँ अब चाहिँ गुणाकर भट्ट जसले चाहिँ ऊ बिचरा चाहिँ एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्थ्यो, तिमी राजीनामा दियो हामी सँगै ल्याउँछौँ भोइड मिनिस्टर जस्तो मान्छे हो र त्यहाँ अहिले राम्रो इमेज बनाएको मान्छेलाई उसलाई चाहिँ डस्टबिनमा फालिदियो।
बाहिर नै गइसक्नुभयो, गोल्ड मेडलिस्ट,
हेर्नुहोस् त, अब केही नभएर फेरि सहमति भएर केही नभने विश्व पौडेलजी आउनुभएको छ, उहाँको जे भए पनि भइरहेको अलिकति एउटा चाहिँ डिमान्डिङ यङ इनर्जेटिक व्यक्ति हो, अध्ययनशील मान्छे छन्, राम्रो अनुभव छ, आखिर गर्न ल्याउनु त्योमा नल्याउनु जनताले हेरिरहेका छन्।
त्यहाँ पनि आनाकानी भइरहेछ भने समाचार त बाहिर आइसक्यो। ल मलाई जवाब दिनुहोस्, मैले त्यो भन्नु खोजेको होइन, 1.5 महिना क्षतिपूर्ति जुन
अब यो गर्नु भनेको यसले के देखाउँछ भने देश र भलाइ भने पनि समूहगत स्वार्थको लागि नै यो चलखेल भएको छ।
त्यही त, यो समूहगत फाइदाले गर्दाखेरि राज्यलाई क्षति भएन आज,
किनभने राष्ट्र ब्याङ्कमा कब्जा गर्नु भनेको मतलब यहाँ भएका भोलिका यो चाहिँ एन्टी मनी लन्ड्री, विभिन्न व्यक्ति भोलि चलखेल, ब्याङ्कमा भएको लगानी धेरै कुराहरूमा चाहिँ यदि अनुसन्धान चाहिँ राजनीतिक पार्टीमा सोझियो भने आफ्नो गभर्नर भयो भने बच्न सकिन्छ।
वित्तीय प्रणाली कब्जा होइन।
यस्तो नीति बनाएर कतिपय राजनीतिज्ञको विभिन्न ब्याङ्कमा लगानी गरेका छन्।
ल मलाई जवाब दिनु, यसले राज्यलाई क्षति भयो कि भएन?
यसलाई राज्यलाई चाहिँ महाक्षति भयो। त्यति मात्र भएन कि यो अहिले गठबन्धन सरकारप्रति नै जनताको चाहिँ औलो ठडाइयो र औलो ठडाउँदाखेरि खतरा के भयो भने औलो ठडाउनु ठुलो होइन, यदि दुईवटा यत्रो नेपाली कङ्ग्रेस र एमाले जस्तो यति ठुलो पार्टी र केही गर्छु भनेर आएको इतिहास बोकेका पार्टीले पनि असफल भयो र यही लेनदेनमा गयो भने त भोलि यो पार्टी चाहियो हो त, बहुमत र अल्पमत के अर्थ रह्यो भने यो पद्धतिमै नै ठुलो प्रश्नवाचक चिन्ह खडा भयो।
अब त्यसो भए
यो चाहिँ बडो खतराको घटना,
तपाईँले नै जवाब दिनुभयो, राज्यको चाहिँ अर्थतन्त्र ठुलो चाहिँ क्षति भइरहेछ, यो सत्य हो। अब
क्षति मात्रै एकदमै क्षति हो।
त्यसो भए तिनवटा निकायहरूमध्ये जो अन्तिम निकाय हो न्यायालय, किन चुपचाप त्यसो भए? मैले त सोध्नु त पऱ्यो नि त, म माफ मागेँ, न्यायालयसँग माफी मागेँ मैले, राज्यलाई यति ठुलो क्षति हुँदैछ,
असाध्यै असाध्यै राम्रो प्रश्न गर्नुभयो। जुन हदमा व्यवस्थापिका, जुन हदमा नेपाल अनि जुन हदमा व्यवस्थापिका, जुन हदमा कार्यपालिकाहरू संविधानको दायराबाट खस्किँदै खस्किँदै स्तर घट्दै गएको छ, त्यो हदमा सर्वोच्च अदालत अलिकति टिकेको, न्यायालय अलिक टिकेको छ।
बार किन चुपचाप परिक्रमा गरिरहेछ?
तर त्यति भन्दैमा न्यायालय स्वच्छ भन्ने चाहिँ होइन। न्यायालयले पनि आफ्नो भूमिका, आफ्नो दायित्व निर्वाह गर्न सकेको छैन। कारण व्यवस्थापिकाको या न्यायपालिकाको हिसाबले होइन, न्यायपालिकामा पनि राजनीतिकरण बढ्दैछ। न्यायपालिकामा अहिले न्यायाधीश नियुक्ति गर्ने न्याय परिषदमा न्यायपालिकाको न्यायाधीशको भन्दा पनि बाहिर पोलिटिकल व्यक्तिको प्रभाव छ, को चाहिँ प्रभावले नियुक्ति हुन्छ। 5जना हुन्छन् न्याय परिषदमा, 3जना एउटा कानुन मन्त्री, 2जना, एकजना नेपाल प्रधानमन्त्रीले नियुक्ति गरेको कानुनविद, एउटा बारले नियुक्ति गरेको, यी बढी पोलिटिकल चाहिँ प्रभावित हुन्छन्। दुईटा केवल सर्वोच्चका चाहिँ प्रधान न्यायाधीश र ज्येष्ठतम न्यायाधीश हुन्छ। त्यो नियुक्तिमा जहिले भागबन्डा भएको हुनाले न्यायाधीशहरू सर्वोच्च या उच्च अदालतमा आउने चाहिँ क्षमता योग्यताभन्दा पनि आएका मान्छे असक्षम छ भन्नु खोजेको होइन, केही राम्रो पनि आएका छन्, तर मापदण्ड चाहिँ के भने भागभन्डाबाट आएको छ। जुन न्यायालयमा आउने न्यायाधीशको नियुक्ति बर्खास्ती कारबाही भागभन्डा राजनीतिक भागभन्डा हुन्छ, त्यहाँ स्वतन्त्र भएर काम गर्न सक्छ। यस्तो अवस्थामा पनि अहिले सर्वोच्च अदालतले कहीँ न कहीँ प्रयास गरेको छ, त्यसलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई पनि गाह्रो छ, किन थाहा छ, अलिकति स्ट्यान्ड लिउँ न, केही गरौँ भन्ने खोज्दा महाअभियोग ल्याइदिन्छ नि, कस्तो व्यवस्था ल्याइयो। एकातिर स्वतन्त्र न्यायपालिकालाई भन्ने, अर्कोतिर न्यायाधीशले स्ट्यान्ड लियो भने 4 1/4 चाहिँ संसदले सही गरेर चाहिँ महाअभियोग प्रस्ताव राखिदियो भने स्वतः निलम्बन हुने। हेर्नुहोस् त, भने कहाँ न्यायपालिका स्वतन्त्र भयो?
अब अर्को पनि घटना जोडौँ,
र घटनाक्रम छ योभन्दा अगाडि पनि हेर्नु, अब महाअभियोग ल्याइयो, गलत पात्र गलत थियो, तर गलत पात्रलाई हटाउनलाई गलत प्रक्रियाले महाअभियोग होइन, अनि त्यो महाअभियोगको प्रक्रिया नै त्यसै तुइएर गयो।
को राम्रो को नराम्रो जनता त कन्फ्युज भइसक्यो, समस्यामा परिसक्यो जनता त।
हेर्नुहोस् त, भने महाअभियोगको राजनीति रही प्रतिशोध लिँदैछ, न्यायाधीश नियन्त्रण गर्ने माध्यम पो रहेछ त, स्वतन्त्रता राख्ने गरेर रहन्छ त।
अर्को घटना जोडौँ है,
त्यसै हुनाले यी जम्मै चिजलाई हेऱ्यो भने लथालिङ्ग देशको भथाभुङ्गे चाला जस जसले सक्ला उस उसले खाला भनेर मैले 36 सालमा सुनेको थिएँ। त्यो कठुवालले पढ्थे त्यो कविता, त्यो ठ्याक्क अहिले त्यो प्रतिबिम्बित भएको देख्छु म।
झापाको भ्यू टावर जोडौँ, अब गिरिबन्धु टी स्टोर जोडौँ, पात्र त यिनै हुन् नि, मान्छे त यिनी म थोरै जोड्नु दिनुहोस् है। पोखराको चाहिँ विमानस्थलको हेर्नुहोस्, उदाङ्गो भयो, जतिको परियोजना त्यति नै भ्रष्टाचार, सब चुपचाप।
त्यही भने
भैरवमा चाहिँ 400 बिघा हुनुपर्ने ठाउँमा चाहिँ 800 बिघा खरिद गरेको, त्यो पनि चाहिँ महँगोमा चाहिँ सरकारलाई बेचेको छ। राज्यका सबै निकाय चाहिँ चुपचाप, न्यायालयभित्र सबै चुपचाप, बार चुपचाप, के हुँदैछ भन्नु खोज्छ। अनि यो गणतन्त्र चाहिँ भव्यता साथ मनाउनुपर्छ भने ठिकै छ भन्न त भने हामीले गणतन्त्रको विकल्प हुन सक्दैन, केही पनि कुनै पनि तन्त्र हुन, तर यो हो त भन्नु खोजेको कि भइरहेछ के त भन्नु खोजेको कि।
सुन्नुहोस्, रवि लामिछानेको घटनालाई म कहाँबाट जोड्न चाहन्छु भने होइन, यो तपाईँको जवाफलाई गर्दाखेरि एउटा केही प्रतिशोधको राजनीति कहाँबाट सुरु भयो र यसले प्रतिशोधको राजनीति कहाँबाट सुरु भयो, यो प्रतिशोधको राजनीतिले कहाँ पुर्याउँछ भनेको देखाउँछु।
अनि भर्खरका युवा चाहिँ नि विदेश पलाए, बन्दी प्रत्यक्षीकरण।
सुरुमा कान्तिपुरकालाई चाहिँ गृहमन्त्री रवि हुँदा पनि तत्कालै एउटा अनुसन्धान गरेको थियो, बाहिर तारिखमा राख्नुहुन्थ्यो, त्यो बेला उनलाई थुनेर कारवाही गरियो। त्यो बेला पनि मैले बोलेको थिएँ, पहिला सुन पछि थुन, त्यसपछि उनी गए, त्यसपछि उनलाई अहिले चाहिँ समा, अनि त्यसपछि भुटानी शरणार्थीमा पनि केहीहरू गर्न खोज्यो, के गर्दाखेरि उनीहरू सरकार हट्यो। सरकार हटेपछि अब रवि लामिछाने लगायत केही व्यक्तिहरूलाई मुद्दा धमाधम लाग्यो। अब आज जो सत्तामा छ उसलाई मुद्दा नचल्ने, सत्तामा भएको जो बस्ने, जो सत्ताभन्दा बाहिर छन् भएका मुद्दा पनि नलाग्ने मुद्दा पनि लाग्ने, लाग्ने मुद्दा पनि उठाउने भनेको गर्छ। यो चल्तीले गर्दा आज जुन सरकारमा बसेका छन् यो भोलि यो पनि गठबन्धन हो, भोलि यो सरकार कुनै ठाउँ गिर्न पनि सक्छ। गिर्दाखेरि पछि आउनेले यही सरकारबाट गएका केही पार्टीका समूहलाई फेरि मुद्दा चलाउँछ। अब एउटाले अर्को मुद्दा ल्याउने, अर्को मुद्दा ल्याउने। जस्तो हुनुहोस्, अहिले बङ्गलादेशमा आज मात्रै मैले पढ्दै थिएँ, 2/3 बहुमत ल्याएर चाहिँ शेख हसिनाले चाहिँ घमण्ड गरेका थिइन्, उनले मलाई कसले हटाउन सक्छ भन्ने कुरामा विद्यार्थी सडकमा आउँदा उनी सत्तामा जानु पऱ्यो। अब सत्तामा गएर बाहिर बसेपछि उनलाई उनको सम्पत्ति छानबिन गरेर धमाधम गरिएछ। हिजो गरेर उनलाई कारवाही गरेर उनको अनुसन्धान गरेर कमिटी बनायो। हिजो उनी सत्तामा बस्दा 17 वर्ष बस्दाखेरि उनको विपक्षी दलका नेतालाई जेलमा पाउने, फाँसीमा चढाउने कारवाही गर्ने थियो। यो प्रतिशोधको राजनीति जुन सुरुवात मैले सुरुदेखि भनेको थिएँ, रवि लामिछानेको घटनाक्रमले एउटा निष्पक्ष रूपमा अगाडि बढाउँ, राजनीतिक रूपबाट भन्दा नि त्यो दोषीले छुट्नु हुँदैन, निर्दोष पर्नु हुँदैन। तर निर्दोष दोषी पार्नुपर्छ भन्ने नाममा अति अत्याधिक राजनीतिकरण गरेर जाँदाखेरि जुन घटनाक्रमपछि यसले राम्रो ल्याएको छैन। अदालत पनि विवादित बन्न खोजेको छ, अदालत चाहिँ के अरे व्यवस्थापिका पनि विवादित बनेको छ, कार्यपालिका यो धमिलो पानी बन्यो भने कसलाई फाइदा हुन्छ? त्यसले गर्दाखेरि यो देशमा प्रजातन्त्र गणतन्त्र हिँड्न बेर लाग्दैन, यो नै खतरा हो। त्यसलाई बचाउनुको लागि म आज तपाईँको टिभीको माध्यमबाट म विनम्र अनुरोध गर्छु हाम्रा तिनवटा नेताहरूलाई, प्लिज जे हुनुभयो अब यो देशलाई बचाउँ, हामी अगाडि बढौँ, यसलाई चाहिँ व्यक्तिलाई हटाउनुको लागि सबै एउटा राष्ट्रिय एजेन्डा बनाएर अगाडि बढौँ। आन्तरिक चुनावका कुरा होलान्, आन्तरिक सरकार गठन गर्ने त भिन्नै कुरा हुन्, तर चाहिँ केही राष्ट्रिय स्वार्थ र महत्त्वको विषयमा सबै पार्टी मिलेर एकजुट हुनुपर्छ। संविधान संशोधन गरौँ, अहिले भएका चाहिँ व्यक्तित्व अर्थतन्त्रलाई चलायमान गर्न केही कुरामा एकजुट हुन् उनीहरूले आवश्यक, नत्र चाहिँ अब हामीले हेर्नुहोस् खगेन्द्रजी कति गाली गरेर मात्रै हुँदैन, कति गाली गरेर पनि देश त सुप्रिम गाली आयो गाली गरेको छ त सत्य शराब गरेर मात्रै हुँदैन। अर्थतन्त्रलाई चलायमान गराउनै पर्छ, गरिबी निवारण हुनैपर्छ, जनताले गरी खानु पाउने अवस्था बन्नै पर्छ।
खै त भन्यो भन्नुहोस्, यहीँ त प्रश्न हो नि, बनेन तपाईँलाई मैले सोधिनँ, मैले अब यसमै जोडौँ।
भ्रष्टाचार अब तर बन्छ नि।
मैले गभर्नर आश्रम नियुक्ति भएको छैन, अर्कोपट्टि चाहिँ रामनाथ अधिकारीले केही दिन अगाडि भनेको तपाईँलाई संवाद जोड्छु म। किसानलाई भनेर चाहिँ नि 5 वर्षमा 7 अर्ब चाहिँ नि अनुदान त गयो, 6 अर्ब त चाहिँ नि गैर किसानलाई गयो भने चाहिँ नि भन्छन् भनेपछि गणतन्त्रको यो उपमा होइन त भन्नु खोजेको के उदाङ्गो होइन त गणतन्त्रको?
सुन्नु त, अहिलेको अवस्थामा चाहे गभर्नर नियुक्ति भनौँ, चाहे अहिले चाहिँ जो धितोपत्र बोर्डको नियुक्ति, यस्तै राजनीति गरेर खिचातानी गरेर बिचौलियाको चाहिँ प्रभावमा परेर धितो बोर्डको अध्यक्षले अहिले ऊ पनि अनुसार दायरा परेको छ। त्यहाँ चाहिँ आइपिओ जारी गर्दाखेरि 10औँ% 15% हेर्नुहोस् त,
रामचन्द्रलाई चाहिँ एउटा गरिबको छोरा त भन्ने हामीले, राष्ट्रपति यहाँ सुन्नुहोस्, राष्ट्रपति रामचन्द्र गरिबको छोरा त भन्ने हामीले, जनताको छोरा चाहिँ राष्ट्रपति बन्यो भने। तर आज चाहिँ नि भर्खर 17-18 वर्षका नागरिकता पाएका 16 वर्ष पुगेर ती कहाँ जाँदैछन्? उनीहरूलाई चाहिँ एउटा गरिबको छोरा चाहिँ राष्ट्रपति के अनुभूति छ भन्नु चाहिँ, विदेश जानु पर्यो भने बाध्यता छ भने तिनलाई के अनुभूति त भन्नु खोजेको कि?
अहिले त देश त यति अनौठो छ कि यो देशमा यही परिस्थितिमा निर्वाचन पद्धतिमा संशोधन गरिनु भने भोलि हुने चुनावमा आउने पनि यिनी हुन्। उनीलाई के थाहा छ भने राष्ट्रिय नेपाली कङ्ग्रेस, एमाले र माओवादीको चाहिँ राष्ट्रिय स्तरको सञ्जाल छ।
संशोधन के गर्ने त, व्यवहार खै त भन्नु खोजेको कि?
चुनावमा गयो भने जति विरोध गरे पनि यी तिनवटा फेसबाहेक अरू क्यान्डिडेट आउनै सक्दैन नि। एउटा दुईवटा चारवटा दसवटा ठाउँमा आउला, तर राष्ट्रिय स्तरको उनीहरूलाई च्यालेन्ज दिन अर्को समूह आएन भने त चुनाव जित्ने यिनीहरू हुन्। त्यसैले उनीहरूलाई डर के छैन भने ल आइयो, कहिले नेपाली कङ्ग्रेसले बढी ल्यायो, कहिले एमाले ल्याउला, कहिले माओवादीले ल्याउला, तर हामी तिनजना मात्रै, अरू त आउनेवालै छैन भने ढङ्ग घमण्ड छ कि हामी नै हौँ, हामी नै we are the king भन्ने छ। यो पद्धति भइन्जेल अब नयाँ पुस्तालाई आउन सक्ने वातावरण बनेन, नयाँ सेरोबाट चाहिँ नयाँ टिमहरू अगाडि बढेर राष्ट्रिय स्तरमा नेपाल अधिराज्यभरि मिसन 84को चाहिँ चिजमा यदि युवा प्रस्ताव परिवर्तनकारी वर्गहरू अगाडि बढेनन्, बुद्धिजीवीहरू अगाडि बढेनन् भने हामी यही भट्काउन पर्छौँ। यही तिनवटा पार्टीले त केही गर्नेवाला छैन। या त यी पार्टी सुध्रिनु भने यिनीहरूले पनि नयाँ पुस्तान्तरण गर्नु छ। केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड यी तिनटै बुढा भएका नेता हुन्। त्यहाँबाट 101 डाइनामिक नेता तिनटै पार्टीमा छन्, किन उनीलाई अगाडि बढ्न दिने? समयको निड भइसकेको छ। अब यो पुरानो ढला जाँदैन भने यो नयाँ, अब एउटा या त नयाँ समूह आएर यिनीहरूलाई च्यालेन्ज दिन सक्नु पर्यो, नयाँ समूह आएर राष्ट्र जिल्ला जिल्लामा हिँड्न सक्दैन भने पनि त्यही पार्टीभित्रका नयाँ पुस्तालाई तपाईँले उठाउने काम यही मिडियाबाट उठाएर उनीहरूलाई चाहिँ विद्रोह गराउनुहोस्, ताकि नयाँ पार्टीले चाहिँ पुराना पार्टीलाई प्रतिस्थापन गर्न सकौँ। र तपाईँले खबरदारी गर्नुभएको छ, हामी निराश नभौँ। आज मलाई बोलाउनु भयो, भोलि अर्कोलाई बोलाउनु होला। अब हामी खालि नेगेटिभ मात्रै कुरा बोलेर पनि देशको समस्या समाधान हुँदैन।
यो प्रश्न कुनै अफवाह होइन, सत्यतामा तपाईँलाई प्रश्न सोध्दैछु।
छ।
अर्को प्रश्न तपाईँलाई म सोध्दैछु, गणतन्त्रको यो दशकमा आइपुग्दाखेरि, 80को दशकमा हुँदै गर्दाखेरि मेरो भाषा, मेरो संस्कार, परम्परा, रीतिरिवाज कहीँ पोसिलो भएको छ, बलियो भएको छ, सम्मानित भयो? आज नेपाली भाषाप्रति नै हामी अपमान गर्दैछौँ, माटोप्रति अपमान हुँदैछ, खै त यसमा काम गरेको?
आज हामी आफ्नो विवेक सम्मानलाई टेकेर इमान्दार भएर काम गर्न गाह्रो छ। म तपाईँलाई भनिहालौँ, विकसित युरोपियन, युरोप, अमेरिका जस्ता अन्य देशमा बेइमान भएर काम गर्न गाह्रो, इमान्दार भएर सजिलो हुन्छ। बेइमान हुनु बित्तिकै यति कानुन छ कि उसको क्रेडिट हुँदैन, भोलि कहीँ जान सक्दैन। यो देशमा इमान्दार भएर बस्नुभन्दा बेइमान भएर बस्न सजिलो, इमान्दार भएर बस्न गाह्रो जुन छ त्यही नै हाम्रो पद्धतिमा तोड्यो। के भने इमान्दारको कदर हुँदैन, इमान्दार गर्ने मान्छेलाई वातावरण बनाइँदैन, धेरै मान्छे खिचातानी खाने मात्रै छन्, बेइमानी गरेर।
खै राष्ट्रको शान गौरव खै त कहाँ हरायो भन्नु खोजेको के?
र नेताको वरिपरि बस्नु नै सबै कुरोको बाटो खुल्छ। नेताले प्रोटेक्सन दिन्छन्, नेताको वरिपरि चाकरी गरे उसले निगाह दिन्छ, उसले मैले ठेक्का पाउँछु, मैले पढ्न पाउँछु, मैले पद पाउँछु, मैले चाहिँ सहुलियत पाउँछु। यो किसिमको वातावरण बनाएर नेताले पनि यस्तै वातावरण के गर्यो भने त्यस्ता लोभ लालच चारा नदेखि त कोही पछि लाग्दैन नि।
अनि यो अफवाह त होइन नि, यो त सत्य होइन।
यो त त्यसैले पद्धति छ।
तपाईँलाई सोधेको प्रश्न मैले,
तर तपाईँले र हामी जस्ता व्यक्ति, तपाईँ जस्तो मिडियाले खबरदारी गर्नुहोस्, हामी जस्तो व्यक्तिले जनतालाई सुसूचित बनाएर यो कुरा गर्छौँ। यो भयो भने भोलि जनता
एकजना कोही विदेशी पाहुना आउँछ भने सामान्य पाहुना आएन, त्यसको लामबद्ध भएर भेट्छन् भने चाहिँ हाम्रो हैसियत खै त कहाँ गयो त भन्नु खोजेको के?
छैन। जब हामी आफ्नो हैसियत राख्दैनौँ भने त अरूमा लम्पसार हुनै पऱ्यो नि त, लम्पसार हुनै पऱ्यो नि। हामी त लोभ र लालचले नै हामी चाहिँ बढी
कि सधैँ हामी चाहिँ यस्तै अवस्थामा थियौँ सधैँ?
छैन। यो देश यति सुन्दर छ खगेन्द्रजी, सही सिस्टम, सही पद्धति, सही व्यक्तिको नेतृत्व पायो भने 5 वर्षमा कायापलट गर्छ। त्यसमा पनि भारत र चीन जस्तो यो विकसित देश, विश्व अर्थतन्त्रमा एउटा चलायमान देशको बिचमा बसेको हुनाले हामीले अलिकति सही तरिकाबाट कूटनीति, सही तरिकाबाट अर्थनीति, सही तरिकाबाट राजनीतिलाई अगाडि बढाउन सक्यौँ र इमान्दारितालाई जनतालाई सही तरिकाबाट जनताले सोचेको कुरा अनुसार, जनताले चाहेको अनुसार चाहिँ नेताहरूले अगाडि बढ्ने वातावरण बन्यो भने देश 5 वर्षमा कायापलट हुन्छ। यति हुँदाहुँदै पनि, यति भ्रष्टाचार, यति व्यथिति हुँदाहुँदै पनि त बाटोघाटो त बनेकै छ नि, त्यसले कति रूपान्तरण गरिएको छ। भला ढिलै होला बिजुली बत्ती, भोलिका दिनमा जनताले यो देशलाई अगाडि बढाउँछ। तपाईँ शिक्षा, स्वास्थ्य, बाटोघाटो र चाहिँ यो विद्युत मात्र दिनुहोस्, केही नदिनुहोस्। हामीलाई पोलिटिसियन चाहिएको छैन अहिले त, हामीलाई गुड म्यानेजर चाहिएको छ।
तपाईँ यो भन्दै हुन्छ छिमेकी दुईटा मुलुक रफ्तारमा विकास गरेका छन्, विश्वमा चाहिँ आफूलाई अग्रपङ्क्तिमा राखिरहेका छन्। हामी छिमेकको यो सानो देश पनि अझै पनि भ्रष्टाचारका काण्ड, द्वन्द्व लिप्त छौँ हामी।
यो हो नि, जब व्यथिति सुरु हुन्छ, जब राजनीतिमा जब यो चाहिँ सत्ता कब्जाको मानसिकतामा पैसा कमाउने नै राजनीति हो भन्ने सोचबाट जब घेरायो भन्छ, यस्तो हुन्छ। हामी राम्रो उन्नत सोच राखेर अगाडि बढ्यौँ भने हामीलाई प्रगति गर्न टेक्नोलोजी चिनबाट पनि लिन सक्छौँ, हामीले भारत पनि लिन सक्छौँ। भारत र चिनका मार्केटलाई हामी अरू गर्न सक्ने सबै देशको एउटै क्षमता हुन्छ भन्ने छैन।
बनाएका हेर्नु त अल्पत्र
कसैको प्रोडक्सन होला, कसैको चाहिँ IT होला। हामी कहाँ टुरिज्म, हाइड्रो र IT भन्ने एरियामा यदि काम गर्न दियो भने धेरै छ नेपाली छ।
खै त सफल भएन नि त। हामी दुईटा एयरपोर्ट थन्केर बसे, भ्यू टावर कैयौँ थन्केर बसेका छन्।
दिएनौँ नि, देऊ न, देऊ न, देऊ न भनेको। त्यसैले अब उत्तरदायीपूर्ण सरकार बन्ने वातावरण बनाउन जनतालाई अब आउँछ नि, अनि छैन अब त होइन पद्धति गलत होइन, नेता र त्यसका लाउके पासे गलत भयो भने पद्धतिलाई गलत नमानौँ।
योभन्दा उत्तम सरकार कुन हुनसक्छ भन्नु खोजिरहेको क्या? दुईटा बलियो सरकार, दुईटा पार्टीको बलियो, योभन्दा उत्तम के हुनसक्छ त अब?
एउटा राम्रो गाडी छ भने त्यो गाडी हाँक्ने ड्राइभरले रक्सी खाएर हिँड्यो भने र रक्सी खाएर हिँडेर त्यो राम्रो गाडीलाई एक्सिडेन्ट गर्यो भने गाडी दोष गाडीको होइन, दोष त्यो रक्सी खाएर हाँक्ने ड्राइभरको हो।
यो त सत्य नै रहेछ नि त।
त्यसैले हामी रक्सी खाएको जड्या नेतालाई, जड्या सबै पार्टीका जड्या नेतालाई गाडी हाँक्न दियो भन्ने, अनि हामी ठोकिएपछि नठोकिए त्यो गाडी नठोके के राम्रोसित बढ्छ त?
नेपाली जनतालाई लामो तपाईँलाई थोरै प्रश्न पार्छु। नेपाली जनतालाई विभिन्न बहानामा चाहिँ पटक पटक संविधान पनि फेरि विभिन्न चाहिँ घटनाक्रम पनि गराए। वास्तवमा त यी सबै व्यवस्था पद्धति खासै चाहिँ ठुला चाहिँ कारक त नहुँदो रहेछन्। थोरै प्रश्न पार्छु म।
मैले त अघि त्यसैले सर
कैयौँ देशमा अहिले पनि राजतन्त्र छन्, कैयौँ देशमा चाहिँ गणतन्त्र छन्, गणतन्त्र भएका देश पनि सम्पन्न छन्, राजतन्त्र भएका देश पनि सम्पन्न छन्, कुनै देश चाहिँ गणतन्त्र पनि असफल भएको छन्, राजतन्त्र पनि असफल भएको छन् नि।
एउटा गणतन्त्र सर गणतन्त्र पछिको एउटा राम्रो पक्षलाई पनि मान्नुपर्छ हामीले।
वास्तवमा सबै बहाना रहेछन् नि यदि शासक राम्रो भएन भने त।
हामी कहाँ यो मिडिया, हामी कहाँ संसार यति व्याप्त भयो कि सोसियल मिडिया, टिभी यति चाहिँ जन जन गाउँ गाउँमा पुगे कि जनताहरू सूचित हुने मौका पाए। एउटा गाउँमा बसेको मान्छे गलत गरेको के छ सही भला उनको अहिले त्यति क्षमता नहोला, सरकारसित अलिक भिड्न नसक्ने, तर सोच त छ नि त, यति सरकारले हामीलाई गलत गरेको छ, हामीलाई
यो हाम्रो कारणले होइन। तपाईँलाई यति प्रश्न पारौँ, आज हामीले तपाईँ मैले लाउने हरेकका घर घरमा चाहिँ कुनै पनि उत्पादन हाम्रो देशका होइनन्, A to Z। बरु विगतमा सुनिन्थ्यो रबर कारखाना थियो, लगायतका पेपर कारखाना लगायत थुप्रै थिए भन्ने चाहिँ सुनिन्छन्, तर जति पनि हामी प्रयोग गरिरहेछौँ यो सञ्चार संसारका कुराहरू सबै बाहिरबाट आयातित हुन् सबै कुराहरू।
त्यो स्वाभाविक हो नि। हामी उद्योगलाई चल्न दिँदैनौँ, सबभन्दा बढी कडा ट्याक्स लगाइदिन्छौँ, उद्योगमा लेबर सबभन्दा कडा लगाएर लाउँछौँ, नीतिगत निर्णय चाहिँ चेन्ज गरिदिन्छौँ, जनतालाई काम गर्ने वातावरण दिँदैनौँ, सबैलाई रिमिटेन्समा जा भनेर पठाइदिन्छौँ। नयाँ पुस्तालाई आउनु भएको छैन, वातावरण यस्तो बनायो कि नेपालभन्दा त बाहिर बस्नु बेस्ट छ भनेर गलत फहमी दिएर त्यो 50 डिग्री सेन्टिग्रेडमा अरब कन्ट्रीमा बसेका छन्, तिनीहरूले त्यो मरेर कमाएको पैसा पठाउँछौँ। त्यो विकास निर्माणको लागि अनि कपडा लाउनलाई, छोराछोरी पाल्नलाई, मोबाइल चलाउनको लागि त्यो खर्च गलत एरियामा त्यो पैसा खर्च भइरहेको।
अनि हाम्रो कारणले हो त भन्नु खोजेँ, हाम्रो कारण त होइन नि।
अनि त्यो चाहिँ हामी उत्पादन गर्छ, नउत्पादन गर्छ, जे पनि किन्नुपर्छ यसले। र अस्ति हाम्रो अर्थतन्त्रमा जे जति गफ दिए पनि विदेशी अनुदान एउटा र रिमिटेन्सबाट बचेका थियौँ। विदेशी अनुदान त अस्ति युएस र अमेरिकाको पोलिसीले देखाइसक्यो, कुनै पनि देशले कुनै पनि समय आफूले दिने अनुदान टक्क रोकिदिन्छ, त्यसले गर्दा नेपाललाई असर पर्यो। अब यस्तो दिन आउँछ, हामी रिमिटेन्समा यति हेभिली रिलायन्स गरिरहेका छौँ, हामी आधारित भएका छौँ, कुनै दिन त्यो रिमिटेन्स रोकिदियो भने देशमा तहलकामा चाहिँ सबै नेपाली जनता यहाँ फर्केर के हुन्छ? यो कुरालाई पनि हामी चाहिँ दृष्टिगत गरेर ओहो अब हामीले केही न केही आफ्नै खुट्टामा उभिने वातावरण बन्नुपर्छ, उद्योग धन्दा रोजगार सिर्जना गर्नुपर्छ, बरु सानै लेभलमा ठुलो लेभलमा चाहिँ एउटा व्यापार व्यवस्था गर्नुपर्छ, टुरिज्म बढाउनुपर्छ, बाटोघाटो बढ्नुपर्छ। यदि गऱ्यो भने यो देश चाहिँ उन्नतिको तर्फ जान्छ। यो कुरा
फेरि पनि तपाईँलाई जोडिहालेँ मैले, यो कुनै र कसैप्रति कटाक्ष पनि होइन, व्यवस्थाप्रतिको कटाक्ष पनि होइन। व्यवस्थाको परिभाषा मैले तपाईँलाई सुरुमा दिइसकेँ, गणतन्त्र के हो, लोकतन्त्र के हो भने त्यसको व्याख्या नै मैले गरेको छु, त्यसको जवाब तपाईँले पनि दिनुभयो।
लोकतन्त्र चाहिँ लेखिएको छ, व्यवहारमा हामीले लोकतन्त्रको अनुभूति गर्न पाइरहेको छैन।
प्रश्न यहाँनिर मात्रै हो नि त प्रश्न त।
त्यसैले लोकतन्त्रलाई वास्तविक रूपबाट अनुभूति गर्न पनि केही संवैधानिक संरचनाहरू संशोधन गरौँ। निर्वाचन पद्धतिको मकसद निष्पक्ष निर्वाचन होस्, निर्वाचित व्यक्ति प्रत्यक्ष रूपमा जनताप्रति नै अकाउन्टेबल हुनु। चुनाव लडेर जनताको भोट पाउने, तर भोट पाएर जितेका दिन सांसदहरू जनताप्रति अकाउन्टेबल होइन, टिकट दिने नेताप्रति अकाउन्टेबल छ। कहाँ तालमेल नै मिलेन नि। जनताप्रति जनता जबसम्म संसद या संसदका सदस्य जनताप्रति अकाउन्टेबल हुँदैन तब यही व्यक्ति आउँछ, उनले जनताको हितको लागि कामै गर्दैन। त्यसरी निर्वाचन पद्धतिमा प्राइमेरी सिस्टम सुरु गरौँ। जनताले नै चाहिँ को उम्मेदवार हुन्छ भने एउटा चाहिँ प्राइमेरी इलेक्सन गराउने, त्यो इलेक्सनबाट जो मान्छे टिकट पाउँछ त्यो टिकट पाउने भएकोलाई पार्टीले टिकट दिने, टिकट पाइसकेपछि बल्ल जनतालाई लड्ने, त्यो भने त्यसले अकाउन्टेबल ल्याउँछ।
अब अर्को घटनाक्रम चाहिँ तिनकुने घटनाक्रम। तिनकुने घटनामा त स्वयं चाहिँ गृहमन्त्री के भन्नुभएको छ भने राजाको उकालत गर्नु भनेकै चाहिँ नि संविधान विपरीत हो भनेर पनि बोल्नु भएको छ। यदि संविधान विपरीत नै हो भनेर चाहिँ राज संस्थाकै चाहिँ उकालत गरेर चाहिँ सदनमा पनि त व्यक्तिहरू छ नि, सांसदहरू।
सुन्नु न, संसद त्यो गलत हो। संसदमा दुईटा, एउटा संसद संविधान संशोधन गर्नु मात्रै संसद हो, त्यो होइन। राज संस्था ल्याउन पाउनुपर्छ भने बोल्न पाउने त्यो अर्को स्वतन्त्रता हो नि, बोल्नै नपाउने हो र शान्तिपूर्ण तरिकाबाट हतियार नउठाइकन आफ्नो विवेक स्वतन्त्र रूपबाट मलाई राज संस्था चाहिन्छ भन्ने एउटा कुरा के बुझ्नु जरुरी छ भने राज संस्था र राजतन्त्रमा फरक छ, मान्छे कन्फ्युजन छ। राजतन्त्र भनेको चाहिँ गणतन्त्रलाई हटाएर राजाको हातमा शासन बस्नेलाई राजतन्त्र, राजाको तन्त्र। राज संस्था भनेको चाहिँ प्रजातन्त्रमा जनताप्रति सार्वभौमता छ, तर त्यो सार्वभौम जनताले आफ्नो देशको चाहिँ एउटा चाहिँ प्रमुख रूपबाट एउटा चाहिँ जसरी राष्ट्रपतिले जुन अधिकार छ एउटा चाहिँ गार्जियन भएर काम गर्छ, त्यो दसौँ ठाउँमा राजनीतिक रूपबाट नीति भएको राष्ट्रपतिभन्दा एउटा राज संस्थालाई राजालाई राखौँ र त्यो चाहिँ निष्पक्ष होस् भन्ने कुरा। र एउटा हिन्दू धर्म पनि को जुन आवाज उठेको छ, भारतबाट पनि अरू ठाउँमा आएका छन्, त्यो हिन्दू धर्म, हिन्दू राष्ट्र, हिन्दू धर्म भएको ठाउँमा राजा हुनु भनेको गलत होइन। हिन्दू धर्म त राजालाई मान्छ नै, त्यसरी त्यस्तो राजा मानौ, तर त्यो राज संस्था राजतन्त्र होइन। त्यति भन्दै गर्दा त्यो राजाले दैनिक राजनीतिमा शासन गर्न पाउँदैन, ऊ एउटा गार्जियनको रूपबाट बस्छ, ऊ संविधान अन्तर्गतै रहेर बस्छ र सार्वभौमसत्ता चाहिँ जनता हुन्छ। किनभने हिजो राजालाई फाल्ने जनता हुनु भने, फाल्ने अधिकार जनतालाई छ भने राजालाई ल्याउने अधिकार पनि त जनतालाई छ नि त। फाल्ने अधिकार चाहिँ जनतालाई हुन्छ अनि त्यसो हुनाले भोलि यिनीहरूले मलाई राज संस्था एउटा चाहिँ संवैधानिक राज संस्था चाहिन्छ भने माग गर्नु आफैमा संविधान विरोध हो।
जनताले चाहिसक्यो भने त जे पनि ल्याउन सक्छ, जे पनि गर्न सक्छ, व्यवस्था फाल्न सक्छ। यो सबै कुरा गरेको जनताले होइन, जति पनि परिवर्तन
अनि त्यो वाक स्वतन्त्रता पनि छ नि त, मलाई प्रजातन्त्र चाहिन हो, त्यो पल्टाउँछौ भने जनसङ्घ हो भने पल्ट्छ।
वाक स्वतन्त्र नहुँदाखेरि पनि जनताले चाहिँ पल्टाएका होइन सत्ता त, व्यवस्था पल्टाइ, सत्ता पल्टाइ, संविधान फेरि सबै कुरा गरे नि त।
अनि जनताले चाह्यो भने त्यसरी यो कुरा न गृहमन्त्रीले भन्छ न राष्ट्रिय प्रजातन्त्र पार्टीले निस्किन्छ। जनताले सडकमा आएर जे भन्छ त्यही नै सत्य हुन्छ। यदि जनताले राज संस्था चाहिन्छ भनेर आन्दोलन गर्यो भने कुनै माइकेलाले ल्याउन सक्दैन।
उत्तम व्यवस्थामा छौँ हामी,
यदि जनताले हामीलाई राज संस्था चाहिँदैन भनेर भनिसकेको छ भने जति मान्छे उठेर आन्दोलन गर्ने पनि राज संस्था आउँदैन।
उत्तम व्यवस्थाको कुरा गर्दैछु। तिनकुने घटना पनि कैयौँले आशंका, त्यही भएर म यो पाटो जोडे तपाईँलाई मैले धेरैले न्यायिक छानबिन समिति बनाऊ भनेर चाहिँ आवाज उठाएका थिए।
सर
कहीँ सुनियो यो?
त्यो राम्रो, त्यो गर्नुपर्छ।
कसैले महसुस गरे? राज्यले किन महसुस गरेन त्यसो भए भन्नु खोजेको?
त्यो किन गरेन भने राष्ट्र त्यो किन गरेन, म एज अ निष्पक्ष रूपबाट बोल्नु पर्दाखेरि मैले सरकारको विरोध गरे पनि होइन या त्यो विरोधी या राज्य पनि हो।
यो गणतन्त्रको विषय हो, तपाईँलाई गणतन्त्रको विषय उठाउँदैछु म।
किनभने कुनै कुरा छ भने स्वतन्त्रपूर्वक त्यहाँ षड्यन्त्र भएर राजनीतिक विप्लव गर्न पनि खोजेको थियो कि, या शान्तिपूर्ण तरिकाबाट जाँदाखेरि चाहिँ भोलि त्यहाँ कसैले चाहिँ भिजिलेन्स पठाएको थियो कि, यो हुनु त्यो कसरी थाहा पाउने?
आशंका हो,
सरकारले गलत परिवार अधिकार प्रयोग गरेर बढी शक्ति प्रयोग गरेर त्यो घटना गरेको थियो, छानबिन गरिदियो हुन्थेन। कस्ता कस्ता कुरामा छानबिन समिति आउँछ नि, यसमा गर्नु पर्दैन।
लोकतन्त्र गणतन्त्रको अभ्यासै यही होइन।
त्यसैले एउटा कुरा अब त के भने त्यो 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 तिन कुरीको घटनाले के कुराले चाहिँ सशक्त बनायो भने म जस्तो एउटा चाहिँ विश्वास, स्वतन्त्रतामा विश्वास गर्ने, गणतन्त्रमा, प्रजातन्त्रमा, लोकतन्त्रमा विश्वास गर्ने मान्छेलाई र आफ्नो स्वतन्त्र रूपबाट सङ्गठन गर्न पाउँछ, स्वतन्त्र रूपबाट बोल्न पाउँछ भन्ने मान्यता राख्ने व्यक्ति पनि यदि कसैले आह्वान गरे चाहिँ यो ल आमसभामा आऊ भनेर आयो भने म जानु डर हुन्छ। किनभने त्यहाँ म स्वतन्त्र रूपमा जाँदाखेरि कुनै भिजनले गएर अशान्ति गरिदियो, त्यहाँ मान्छे आगो लगाइदियो भने यसले उठाएको भने मलाई समात्न पाउने भयो, मेरो स्वतन्त्रता हनन हुन्छ। त्यसैले एकातिर सरकारको दायित्व के भने अशान्ति भिजन्ती गर्ने काम गर्नु हुँदैन, ढुङ्गा मुढा गर्नु हुँदैन, अर्काको सम्पत्ति नोक्सान गर्नु हुँदैन, त्यसलाई रोक्न पनि उसको दायित्व गर्नुपर्छ। तर साथसाथै स्वतन्त्र रूपबाट सङ्गठन गर्न पाउने अधिकार पनि त उल्लङ्घन गर्नु हुँदैन नि। त्यो यो ब्यालेन्स तिन कुनै घटनालाई केवल यो गणतन्त्रको लडाइँ, या यो चाहिँ यो राजतन्त्रको लड्ने भन्ने अर्थमा नलिउँ, राजतन्त्रवादी या गणतन्त्रवादीको अर्थमा। अर्थ के भने होइन के हाम्रो स्वतन्त्रता संरक्षण गर्ने आमसम्म आउनुपर्ने अधिकारलाई कहीँ कानुन कार्यान्वयन गर्ने नाममा सङ्कुचित गर्न खोजेर जनता त्रसित हुने अवस्था यदि बन्छ भने त्यो झन् खतरा हो।
लोकतन्त्रको अभ्यास सही हुनु पर्यो। अब अर्को पाटो संवाद जोडौँ। यो हाम्रो चाहिँ नि गणतन्त्रप्रतिको कुनै कटाक्ष पनि होइन, प्रश्न होइन, जे चाहिँ समाजमा भइरहेछ, जे आइरहेछ पक्ष पोषण त्यसकै हो नि त।
हामीले सकारात्मक रूपमा गर्दा बलियो बनोस् भन्नु खोजेको हो। हाम्रो नेताहरू सुध्रुन्, नेताहरू सुध्रिउन्, जे गल्ती गरे गरे, एनएफ is enough, अब सुध्र भनेर उहाँलाई चाहिँ अनुरोध गरे हो।
हाम्रो बलियो हुनलाई के गर्नुपर्छ, यो संवाद त्यसकै लागि हो।
हामी कसैलाई गाली गर्न खोजेको पनि होइन।
अब चाहिँ नि 15 गते नै चाहिँ नि यो व्यवस्था ढलाइहाल्छौँ भन्ने, राजा ल्याउँछौँ भन्ने सम्मका चाहिँ संवाद चलाउने मान्छेहरूले पनि मान्छे बोलाएका छन् काठमाडौँमा, तपाईँले सुन्नुभएको छ होला। यो कहीँ न त्यो गर्लाम गुलुमै ढल्छ भने पनि बस चलाइरहेका छन्। तपाईँले हेर्दाखेरि त्यो संवाद देख्नु भएको छ,
यो 15 गते नै एकदम ठुलो परिवर्तन होला जस्तो मलाई लाग्दैन, तर सरकारले यसलाई सही तरिकाबाट सम्बोधन नगरेर शक्तिको दुरुपयोग गरिदियो भने यसले उग्र रूप लिन्छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ।
त्यो घटनाक्रम हुनसक्छ। तपाईँलाई अर्को पाटो जोडौँ, गत वर्षको चैत्र 15 गते पनि
त्यसो होइन, त्यसैले यसलाई के भने यो राजतन्त्रवादी आयो भनेर झस्किने होइन, ए हाम्रोप्रति गरेको कामप्रति जनता चाहिँ त्यति सन्तुष्ट रहेनछ है, हामीलाई सुधार गर्न पनि दिन्छ भनेर पो पोजिटिभ लिने, पोजिटिभ लिने कि खालि भिडेर होइन हामी ठिक छौँ, जनताले आउँछ जनताको पनि होइन यो भन्नु भनेर भिडन्तको मुडमा बस्नु चाहिँ राम्रो होइन।
अर्को पाटो है,
किनभने जब उनीहरूले डेलिभरी दिन सकेका छैन नि, अहिले सरकारले जुन रूपबाट जनतालाई डेलिभरी दिन सकेको छैन, जनता त तृष्णा त छँदैछ, जनतामा असन्तुष्टि छ, त्यो जनताको असन्तुष्टिलाई चाहिँ दबाएर चाहिँ असन्तुष्टि अन्त हुँदैन, उनीहरूको विश्वास जितेर असन्तुष्टि अन्त हुन्छ, काम गरेर असन्तुष्टि चाहिन्छ।
काम गरेर छैन
त्यसैले सरकारले अहिले के बुझोस् भने हामी गणतन्त्रवादीहरूले जुन रूपबाट 2/3 बहुमत पुगेको गणतन्त्रवादीले हामी गभर्नरको नीतिमा यो खिच्तातानी, यसको यो लाजमर्दो होइन, जनतापट्टि दिनप्रति हेरिरहेका छन् जनताले, यस्ता घटना गरेर आफ्नो नै मर्यादा घट्ने काम चाहिँ नगरौँ। र 15 गते भन्यो
अर्को पाटो। यसै अन्तिम प्रश्न हाम्रो हामीसँग चाहिँ तपाईँलाई अन्तिम प्रश्न गर्दैछौँ यो संवादमा। गत वर्षको चैत्र 15 गते पनि दुईटा कार्यक्रम जुटेपछि यो घटना भएको भन्ने पनि आकलन गरिए। यता चाहिँ समाजवादीको चाहिँ नि सभा, अर्कोपट्टि चाहिँ नि राजावादीको सभा भएपछि त्यो घुसपैठ भयो भन्ने पनि आशंका गरिए र त्यो हुन सक्ने आधारहरू पनि कैयौँ देखि हेर्दाखेरि अहिलेसम्म पनि छन् ती शङ्कास्पद।
खगेन्द्र
र 15 गते पनि यहाँ गणतन्त्रवादीहरू पनि एक ठाउँमा र अर्को पक्षमा हेर्ने भने राजा ल्याउँछ भने पक्षमा अर्का चाहिँ मान्छेहरू चाहिँ भेला भइदियो भने
अरूलाई एउटा सीमा आफ्नो क्षेत्रमा काम गर्नुपर्छ भने म बोलिरहेको मान्छे त्यो सीमा मलाई पनि राख्छ। म सामान्यतया कुनै पनि इन्टरभ्यू अनि कुनै पनि इन्टरभ्यू कुनै पनि जाँदा सकेसम्म संविधानको विषय कानुनको विषयमा विश्लेषण गर्न म रुचाउने व्यक्ति र राजनीतिक कुरा चाहिँ गर्न सकौँला, तर मेरो विश्लेषणभन्दा अरू विज्ञ जो राजनीतिक रूपबाट रहेर म कानुनको विज्ञ हो नि बढी, म राजनीतिक कम कानुन विज्ञ हो।
हामी त गणतन्त्रवादी हो नि त।
मेरो कानुनको विश्लेषण जति राम्रो हुन्छ मेरो राजनीतिक विश्लेषण राम्रो नहुन सक्छ। त्यसैले यो राजनीतिक विषयलाई मलाई भन्दा पनि अरू योग्य वक्ताहरूलाई राजनीतिबाटमा चाहिँ एकदम योग्यता प्राप्त गरेको व्यक्तिले गरेको विश्लेषणै राम्रो हुन्छ। र भनेको हुनाले म यसमा
मैले यति मात्र तपाईँले सोधेँ, कानुनी पाटोमा चाहिँ नि दुईटै विगतका चाहिँ घटनाक्रम नदोहोरिउन् भनेर राज्यले चाहिँ कसरी चाहिँ नि हरेकको अधिकार सुरक्षित गर्नुको लागि कसरी अगाडि बढ्ने त?
अब कानुनी पाटोलाई के भने संविधानले हामीलाई स्वतन्त्रता दिएको छ, हामी गणतन्त्र संघात्मक गणतन्त्रमा आएको पद्धति हो, योभन्दा उत्तम व्यवस्था केही हुन सक्दैन। तर हामीले सही तरिकाले काम गरेनौँ, जनतामा वितृष्णा भयो भने राज संस्था पनि आउन सक्छ र राज संस्था आउँदैमै प्रजातन्त्र डुब्छ भन्ने पनि होइन र त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। तर त्यो पनि गर्न सकेन भने भोलि राजतन्त्रलाई पनि विरोध गर्ने, राज संस्था पनि आउन नसक्ने, गणतन्त्र राम्रो काम नगर्ने, जनतामा असन्तोष भयो भने भोलि सडकमा गयो भने भोलि तानाशाही व्यवस्था पनि आउन सक्छ, सैनिक शासन पनि आउन सक्छ।
जनतालाई क्षति बाहेक केही पनि हुँदैन। हस्, मैले यहीँ टुङ्गेँ।
त्यो हुन्छ। त्यसैले त्यो आउँदा पनि जनताले पाउने केही होइन नि, आउँदा यही व्यवस्थालाई गरौँ। त्यसैले अब सुध्रियौँ भन्ने नै भयो।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद हाम्रो चाहिँ नि अब गणतन्त्रको चाहिँ नि दिनलाई भव्यताका साथ मनाउनु भने सरकारले घोषणा गरिसकेपछि वास्तवमा गणतन्त्रको अनुभूति जनताले गर्न पाए कि पाएन भन्ने पाठमा संवाद गऱ्यौँ। जनताको चाहिँ नि लोकतन्त्रसँगको साम्यता र गणतन्त्रको विकल्प जनताको लागि हुन सक्दैन, यो नै उत्तम विकल्प हो। तर यो उत्तम विकल्पमा चाहिँ नि व्यवहारता कस्तो भइरहेको छ भन्ने पाठमा हामीले प्रश्न उठायौँ। यो संवाद, यो प्रश्न चाहिँ नि गणतन्त्र लोकतन्त्र बलियो बनाउनुको लागि हो। हामी यही पाठबाट चाहिँ सच्चेर जनताप्रति जवाबदेही भएर चाहिँ काम गर्न सक्यौँ भने पक्कै पनि लोकतन्त्र गणतन्त्र बलियो हुनेछ र लोकतन्त्र गणतन्त्रको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।